नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ। तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइँ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि ग्यास, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ, बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। कानुन बनाएर कानुन सम्मत काम गरिएको भनिए पनि कतिपय कानुन सम्मत काम कारबाहीले तपाईँ हाम्रो घर परिवार र समाजमाथि नै प्रश्न उठ्ने गर्छ। गरिबीको एउटा कहाली लाग्दो पक्ष हो आफ्नै सन्तान अर्काको हातमा सुम्पनु। 9 महिना कोखमा राखेर जन्म दिए पश्चात आमा बाबुको सपना हुन्छ आफ्नो सन्तानलाई पालन पोषण गरेर सक्षम बनाउने। जब आफ्नो सन्तान हुर्किँदै जान्छ, आमा बाबुले सोचे भन्दा फरक घटना घरभित्र प्रवेश गर्छ। आमा बाबुको सपना भन्दा पृथक आफ्नै सन्तान परायाको हातमा सुम्पिँदाको पीडा कस्तो होला, यो विषयमा आउनेछौँ। पहिले धर्मसन्तान प्राप्त गर्न के कस्तो कानुनी प्रावधान छ त? कुनै व्यक्तिले अन्य व्यक्तिको छोरा वा छोरीलाई कानुनी रूपमा वैधानिक बनाई आफ्नो छोरा वा छोरीको रूपमा स्वीकार गरेर राखेको व्यक्ति नै धर्मसन्तान हो। धर्मसन्तान भनेको आफ्नो बाबुआमासँगको सम्बन्ध अन्त्य भई अन्य व्यक्तिलाई बाबुआमाको रूपमा सम्बन्ध जोडिएको व्यक्ति हो। धर्मसन्तानको रूपमा रहने नाबालकको धर्मसन्तान राख्ने परिवारमा जन्म नभई कानुनी रूपमा जन्म हुन्छ। यसरी धर्मसन्तानको रूपमा बस्ने व्यक्तिले आफूलाई जन्माउने आमा बुबाको हक तथा अंशमा दाबी गर्न पाउँदैन भने उसको सम्पूर्ण दाबी धर्मसन्तान राख्ने व्यक्तिमा सर्दछ। कसैले कुनै बालबालिकालाई धर्मसन्तान राख्न चाहेमा कानुनको रित पुर्याई धर्मसन्तानको लिखत सहित सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्दछ। अदालतले त्यस्तो लिखत जाँचबुझ गर्दा निवेदकलाई धर्मसन्तान राख्न दिन उपयुक्त देखेमा मात्र धर्मसन्तान राख्ने आदेश दिन्छ। धर्मसन्तानको हक, अधिकार, दायित्व र जिम्मेवारी धर्मसन्तान राख्ने व्यक्तिको छोरा वा छोरी सरह हुन्छ। कसैले कुनै व्यक्तिलाई धर्मसन्तान राखिसकेपछि निजको छोरा वा छोरी जन्मिए पनि त्यस्ता धर्मसन्तानको हैसियतमा कुनै असर पर्दैन, छोरा वा छोरीकै जस्तै हैसियत हुन्छ। मुलुकी ऐन र हाल कार्यान्वयनमा रहेको मुलुकी देवानी संहिता 2074मा धर्मसन्तान सम्बन्धी केही व्यवस्थाहरूको तुलनात्मक अध्ययन गरिएको छ। धर्मसन्तानको लिखतको रजिस्ट्रेसन पहिला मालपोत कार्यालयबाट हुने व्यवस्था रहेकोमा हाल लागू रहेको मुलुकी देवानी संहिताले जिल्ला अदालतबाट हुने नयाँ प्रावधान राखेको छ। पहिलेको मुलुकी ऐनमा धर्मसन्तानको महल अन्तर्गत धर्मसन्तान सम्बन्धी व्यवस्थाका साथै अन्तर्देशीय धर्मसन्तान सम्बन्धी कुरा पनि सोही महलमा नै व्यवस्था गरिएको थियो भने देवानी संहितामा यी व्यवस्थाहरूलाई एउटै भाग अन्तर्गत छुट्टा छुट्टै परिच्छेदमा व्यवस्थित रूपमा उल्लेख गरिएको छ। कुनै बालबालिका विदेशीलाई धर्मसन्तानको रूपमा ग्रहण गर्न अनुमति दिने प्रयोजनको लागि अन्तर्देशीय धर्मसन्तान बोर्ड गठन गर्ने कुरा पनि यस भागमा उल्लेख गरिएको नयाँ व्यवस्था हो। मुलुकी ऐनमा छोरा हुनेले धर्मसन्तान राख्न नपाउने व्यवस्था थियो भने देवानी संहितामा पनि यो व्यवस्थालाई मुख्य आधार मानिएको छ। तर न्यायिक पृथकीकरण गरी भिन्न बसेको महिला वा पुरुषसँग छोराछोरीसँगै नबसेमा त्यस्ता पुरुष वा महिलाले धर्मसन्तान राख्न पाउने नयाँ व्यवस्था गरेको छ। यसको अर्थ आफ्ना सन्तान भए तापनि सन्तानले अंश लिएको, कानुन बमोजिम भिन्न बसेको वा मानव छुटिएको अवस्थामा त्यस्ता महिला वा पुरुषले समेत अन्य व्यक्तिलाई धर्मसन्तान राख्न पाउँछन् भन्ने हो।
त्यस्तै आफ्ना छोरा वा छोरी हुने कुनै व्यक्तिले अन्य बालबालिकालाई पालन पोषण, स्वास्थ्य, शिक्षा तथा हेरचाहको व्यवस्था गर्न सक्ने आर्थिक हैसियत खुलाई धर्मसन्तान राख्नको लागि अदालतमा निवेदन दिएमा र त्यस्तो निवेदन जाँचबुझ गर्दा निवेदकमा त्यस्तो हैसियत रहेको देखिएमा अदालतले धर्मसन्तान राख्नको लागि अनुमति दिन सक्ने व्यवस्था पनि नयाँ थप भएको विषय हो। यसरी आर्थिक हैसियत जाँच गर्नुको प्रमुख उद्देश्य धर्मसन्तान बस्ने नाबालकको उचित पालन पोषण, स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन तथा हेरचाहको व्यवस्था होस् भन्ने नै हो। मुलुकी ऐनमा धर्मसन्तान हुने र राख्ने व्यक्तिको उमेरको फरक कम्तीमा 30 वर्ष हुनुपर्दछ भन्ने व्यवस्था रहेकोमा हाल लागू रहेको देवानी संहितामा धर्मसन्तान हुने र धर्मसन्तान राख्ने व्यक्तिको उमेर कम्तीमा 25 वर्ष फरक हुनुपर्ने व्यवस्था गरेको छ। यसरी उमेरको हकमा यति लामो फरक राख्नुको कारण कम्तीमा धर्मसन्तान राख्नेहरूले अभिभावकीय भूमिका निर्वाह गरून्, उनीहरूमा अन्य कुनै प्रकारको स्वार्थ नहोस् भन्ने हो। त्यस्तै 3 पुस्ताभित्रको नाताको व्यक्तिलाई धर्मसन्तान राख्दा उमेरको बन्देज नलाग्ने व्यवस्था समेत गरिएको छ। देवानी संहितामा 3 पुस्ताभित्रको नाताको व्यक्ति भए सो उमेरको हकबन्दी पनि नलाग्ने र पत्नीको पूर्व पतितर्फको छोरा वा छोरी भएमा 14 वर्ष नाघेको भए पनि धर्मसन्तान राख्न सकिने व्यवस्था देवानी संहिताले थप गरेको छ। यस प्रकारको व्यवस्था राख्नुको कारण नजिकको नाता पुस्ताले प्राथमिकता पाओस् भन्ने नै हो। कसैले कुनै बालबालिकालाई धर्मसन्तान राख्दा त्यस्तो बालबालिकाका बाबु र आमा दुवै जीवित भए दुवैजनाको र कुनै एकमात्र जीवित भएकोमा उसको लिखित सहमति लिनुपर्दछ। यदि बाबु र आमा दुवै नभएको अवस्थामा त्यस्तो बालबालिकालाई पालन पोषण वा हेरचाह गर्ने व्यक्ति वा संस्थाको लिखित सहमति लिई धर्मसन्तान राख्न सकिने व्यवस्था देवानी संहिताले गरेको छ। 10 वर्ष नाघेका बालबालिकालाई धर्मसन्तान राख्दा निजको समेत लिखित सहमति लिनुपर्ने नयाँ व्यवस्था देवानी संहिताले गरेको छ। यसरी लिखित सहमति लिनुपर्ने व्यवस्था गर्नुको मतलब धर्मसन्तानको रूपमा रहनेहरू नयाँ घरमा गई छोरा वा छोरीको रूपमा रहन सकुन् र धर्मसन्तान राख्नेहरूले पनि बाबुआमाको रूपमा भूमिका निर्वाह गर्न सकुन् भन्ने हो। साथै सबै पक्षको सहमति हुन सकोस् र स्वेच्छाले धर्मसन्तान राख्ने र बस्ने अवस्था बनोस् भन्ने पनि हो। मुलुकी ऐनमा धर्मसन्तान राख्नेले मात्र धर्मसन्तान बदर गराउन सक्ने व्यवस्था रहेकोमा देवानी संहितामा भने धर्मसन्तान राख्ने र बस्ने दुवै पक्षले धर्मसन्तान बदर गराउन सक्ने व्यवस्था गरेको छ। मुलुकी ऐनमा धर्मसन्तान बस्नेले धर्मसन्तान राख्नेलाई खान लाउन नदिएमा, घरको सम्पत्तिको हेरचाह नगरी दुरुपयोग गरेमा, शारीरिक वा मानसिक यातना दिने जस्ता कार्य गरेमा धर्मसन्तान राख्नेले त्यस्ता धर्मसन्तानलाई बदर गर्न पाउँछ भन्ने व्यवस्था रहेको थियो। देवानी संहितामा धर्मसन्तान राख्ने व्यक्तिले आफ्नो दायित्व पूरा नगरेमा धर्मसन्तान बस्नेले बदर गर्न सक्ने अवस्था समेत गरेको छ। समादरणीय दर्शकवृन्द, धर्मसन्तानको परिभाषा जे जस्तो लेखिएको भए पनि हाम्रो समाजले हेर्ने दृष्टिकोण धर्मसन्तानको बारेमा फरक छ। फलानाको छोराछोरीलाई विदेशीले लगेको छ, टन्न पैसा पठाउँछ, कस्तो भाग्यमानी, सानैमा विदेश जान पायो। हो, यस्तै यस्तै गफगाफ चल्छ चिया चौतारोमा। गाउँघरमा जे जस्तो चर्चा परिचर्चा चले पनि आफ्नो सन्तान आफूबाट टाढा हुँदाको पीडा कस्तो हुन्छ, यो प्रसङ्गमा आउनेछौँ छोटो विश्रामपछि। धर्मसन्तान दिने लिने स्वेच्छाले हो। आफ्नो मुटुको टुक्रा भन्दै हुर्काएको छोराछोरीसँग आमा बाबुलाई भेट्न मन लाग्ला, कुरा गर्न मन लाग्ला, त्यो आमा बाबुको इच्छामाथि पनि न्याय हुनु पर्यो। अर्को डरलाग्दो पक्ष के छ भने धर्मसन्तान कहाँ, कसले, कहिले लग्यो भन्ने तथ्याङ्क नै पाइँदैन। सम्बन्धित निकाय कानमा तेल हालेर सुन्या नसुन्या झैँ गरी बसेको छ। अझ त्योभन्दा खतरनाक कुरा के छ भने धर्मसन्तानको नाउँमा केटाकेटी बेचबिखन हुने गरेको छ र ती बेचिने केटाकेटीको दुरुपयोग भइरहेको छ।
सन् 2010 अघि नेपालबाट धर्म सन्तानका रूपमा बालबालिकालाई विदेश लग्न त्यति जटिल थिएन। 2010 पछि नेपाल सरकारले यो प्रणालीलाई जटिल र व्यवस्थित बनायो। धर्मसन्तान चाहने विदेशी परिवारले अनेक प्रक्रिया पूरा गर्नुपर्ने भयो। यसपछि बालबालिकालाई अवैधानिक रूपमा विदेश पठाउने क्रम बढ्यो। सरकारको जानकारी बेगर कुनै पनि बालबालिका वैधानिक धर्म सन्तानका रूपमा विदेश जान असम्भव भयो। तर विभिन्न देशको तथ्याङ्क अध्ययनपछि सरकारकै जानकारी बिना धर्म सन्तानका रूपमा नेपाली बालबालिकालाई विदेश पुर्याइएको छ। बाल मन्दिर र अन्य सम्बन्धित निकायका व्यक्तिको मिलेमतोमा नेपाली बालबालिकाको तस्करी हुने गरेको छ। केहीको व्यक्तिगत स्वार्थमा नेपाली बालबालिकाहरू यति बेला बेचिरहेका छन्। बालबालिकालाई धर्म सन्तान बनाएर पठाउँदा 20 लाख भन्दा बढी आम्दानी हुने भएकाले बाल मन्दिर र सम्बन्धित निकायमा कार्यरत व्यक्तिहरूले मन्त्रालयको प्रक्रियामै नगई बालबालिकालाई विदेश पठाउने गरेका छन्। पैसाको लोभमा नेपालका बालबालिका बेचिएका छन्। सरकारी प्रक्रिया झन्झटिलो हुने र धेरै पैसा खर्च हुने भएपछि विदेशीहरूले तस्करको माध्यमबाट बालबालिकालाई लैजाने गरेका छन्। अन्तर्देशीय धर्म सन्तानको ग्रहण गर्न दिने शर्त अनुसार नेपालबाट धर्म सन्तान लिन चाहने विदेशीले सुरुमा फारम शुल्क 300 अमेरिकी डलर बुझाउनुपर्छ। त्यसपछि प्रक्रिया खर्च भन्दै 3000 डलर बुझाउनुपर्छ र अन्त्यमा धर्म सन्तान बसिरहेको बाल मन्दिरलाई 5000 डलर तिर्नुपर्छ। त्यसैकारण धर्म सन्तानका रूपमा नेपालबाट बालबालिकाको तस्करी दिन प्रतिदिन बढ्दै गइरहेको छ। धेरै बालबालिका टेबल मुनिबाट पैसा लिएर पठाइएको कारण नेपालको सरकारी तथ्याङ्क गलत साबित हुन पुगेको छ। कतिपय बालबालिकाका आमा बुबाले नै आफ्ना सन्तानलाई विदेश पठाइरहेका छन्।
बाल मन्दिरले यहाँ बच्चा छ छैन हामीले हेरिदिने भयौँ, निवेदन हामीले लिइदिने भयौँ, तर त्यो बच्चाको लिस्ट र त्यो निवेदन चाहिँ गएर फाइनल सम्पूर्ण डकुमेन्टहरू हुने ठाउँ चाहिँ मन्त्रालय हो। त्यसैले मन्त्रालयबाट जाँदा मलाई लाग्छ 5000 कि 8000 डलर उनीहरूले बुझाउनु पर्ने रहेछ। त्यो मध्ये 5000 डलर बाल सङ्गठनलाई आउने, 8000 3000 डलर मन्त्रालयमा रहने, त्यस्तो व्यवस्था रहेछ। त्यही भएको कारणले पनि जब पैसा भयो, पैसा भइसकेपछि मान्छेको नियतमा अलिकति अब लालच बढे जस्तो लाग्यो। किनभने अब किन त्यसरी जाने, बरु भित्रभित्रैबाट 8को साटो 10 लिएर पनि बच्चा त लाने रहेछन् भनिसकेपछि अब त्यो पैसाको प्रलोभनमा परेर यस्ता अनैतिक कार्यहरू भएको देखिन्छ यहाँ चाहिँ।
काठमाडौँको काठ क्षेत्र मानिने चन्द्रागिरी नगरपालिकाको नाम नसुन्ने बिरलै होलान्। यो नगरभित्र रहेका हजारौं घरमध्ये केही घरहरू वर्षौंदेखि छटपटीमा गुम्सिरहेका छन्। मुलुकी देवानी संहिता 2074 लागू भएपछि विदेशी नागरिकहरूका निम्ति धर्म सन्तान ग्रहणमा प्रतिबन्ध लाग्यो। तर त्यसभन्दा अघिका वर्षहरूमा विपन्न परिवारका कैयौं छोरा र छोरीहरूलाई प्रक्रिया पुर्याएर होस् या प्रक्रिया नपुर्याइकन झुक्क्याएर विदेश पुर्याइएको छ। चन्द्रागिरी नगरपालिका स्थित वडा नम्बर 7 मा रहेको सावित्री केसीको दुई छोरीमध्ये जेठी छोरी मात्र अहिले आमासँगै छिन्। 7 वर्षको उमेरमा कान्छी छोरी सबिना घरबाट हराइन्। खोज्दै जाँदा छोरीलाई एउटा संस्थामा भेटियो। छोरीको उज्जवल भविष्यको लागि भन्दै उहाँहरूले छोरीलाई त्यहीँ छोडेर फर्किए। घर छोडेर गएको 2 वर्षपछि परिवारसँगको सम्पर्क टुट्यो। छोरी कहाँ गइन्, कसले लग्यो भन्दै पुनः खोज तलास गर्न थाले। बुझ्दै जाँदा आफूहरूलाई थाहै नदिई छोरी स्पेन पुगिसकेकी छिन्। हार गुहार गर्न थालेपछि बाल मन्दिर सञ्चालकहरूले छोरीलाई खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य लगायत सबै कुराको राम्रो रहेको र छोरीको उज्जवल भविष्य बन्छ भन्दै बाल उज्जवल भविष्य नेपाल नामक संस्थाका सञ्चालक लोकेन्द्र खत्री र पार्वती खत्रीले फकाउन थाले। अनेक बहाना बनाई सबिनाका बाबुआमालाई त्यहाँबाट पठाए। आफ्नो बच्चा फर्काउनको लागि कति हार गुहार गर्दा पनि केही लागेन उनीहरूको। करिब 14 वर्षपछि मात्र छोरीसँग उहाँहरूको सम्पर्क हुन पुग्यो। अहिले समय समयमा छोरीसँग कुरा हुने गरेको बताउँछन् सबिनाका आमा बुबा।
3-4 चोटि फेल भयो। ल अब उहाँ यसो डरले पनि पढ्छ कि भनेर पठायौँ हामीले। पठायौँ, पछि माघ 4 गते भेटेर आयौँ। माघ 23 गते उसले उडाइसकेछ सडक बालबालिका भनेर, बाउआमा छ भनेर यता आएर लग्यो। उहाँ उता स्पेनको मान्छेलाई बेच्नलाई चाहिँ उसले सडक बालबालिका बाउआमै छैन भनेर रहेछ।
16, 14, 15 वर्षमा अस्ति असारको अन्तिममा त्यही पनि अब सिडिओ कार्यालय यताउति हामीले मान्छे लायौँ।
त्यस्तै शान्ता राणा मगर दिनहुँ ज्याला मजदुरी गरी आफू र आफ्नो परिवारको गुजारा चलाउनुहुन्छ। उहाँको श्रीमान र 3 छोरी छन्। यति बेला उहाँहरूसँग जेठी र कान्छी छोरी मात्र सँगै छन्। माइली छोरी बबिता उहाँहरूसँग नभएको लगभग 22 वर्ष भइसक्यो। छोरीको सम्झनामा उहाँहरूसँग यति बेला बाल्यकालको तस्बिरसम्म पनि छैन। अहिले त्यो छोरीको याद मात्रै बाँकी छ उहाँहरूसँग। आफ्नै आर्थिक अवस्था कमजोर भएकै कारण गाउँकै व्यक्तिको सल्लाह अनुसार छोरीलाई बाल मन्दिर पठाउनु भएको थियो उहाँहरूले। खाना लगाउनदेखि पढाइ दिनेसम्म सबै कुरा गर्ने भएपछि छोरीको उज्जवल भविष्यको लागि उहाँहरूले बाल मन्दिर पठाउनुभयो। तर घर छोडेर गएको एक वर्षभित्र बबितालाई पनि स्पेन पुर्याइन्छ। आफूलाई थाहै नदिई छोरी विदेश पुर्याएपछि छोरी ल्याइदिन भन्दै उनीहरू बाल मन्दिर बारम्बार धाउँछन्, तर सधैँ खाली हात फर्कनु पर्थ्यो। वर्षौं बितिसक्दा पनि छोरीसँग सम्पर्क हुन सकेन। अचानक केही महिना अघि मात्रै छोरीसँग सम्पर्क हुन्छ उहाँहरूको। छोरीलाई हेर्न र देख्न पाउँदा खुसी हुनुहुन्छ शान्ता र रामबहादुर। अब छोरी फर्किए सँगै बस्ने आशमा हुनुहुन्छ यति बेला।
यहाँ बस्ने गरी चाहिँ म बस्दिनँ, अब मलाई फाप्दैन उहाँ, अब म घुम्न चाहिँ एकचोटि आउँछु भनेपछि। फोटो थियो, अहिले कहाँ कहाँ पुग्यो, कहाँ कहाँ खै कता पुग्यो, कता बच्चाहरूले कता कता राखे कता भनेर छोरी जस्तै पाल्छु म भनेर लिएर गएको।
छैन? आओस्,
फर्केर आओस् जस्तो लाग्छ, अब आउन चाहिँ के
कस्तो भयो होला, के भयो होला भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
पप्लिता राखेको छ अरे उहाँ, यहाँ बबिता भनेर पठायो।
पपिता?
पप्लिता।
यसैगरी 3 सन्तानकी आमा मैया आले मगर सधैँ घरकै काममा रमाउनुहुन्छ। जेठो छोरो सरकारी जागिर, कान्छी छोरी कलेज पढ्दै र जेठी छोरी अहिले बेल्जियममा छन्। छोरी 4 वर्षको उमेरमा बेल्जियम पुगेको बताउनुहुन्छ मैया। 2051 सालतिर मैया आले मगरकी जेठी छोरीलाई धर्म सन्तान बनाएर लगिएको थियो। छोरीलाई सिडिओ कार्यालयबाट सम्पूर्ण कागजपत्र बनाई नेपाल सरकारले नियम अनुसार नै धर्म सन्तानको रूपमा पठाएको थियो। उहाँकी छोरी केही महिना अघि मात्र बेल्जियमबाट नेपाल आई फर्किएकी छिन्। छोरीको उज्जवल भविष्यको लागि आफूहरूले छोरीलाई धर्म सन्तानको रूपमा बेल्जियम पठाएको र छोरीले अहिले डिग्री पढिरहेको भन्दै दङ्ग हुनुहुन्छ।
हामीले त सिडिओ कार्यालय गएर कागज बनाएर त्यस्तो गरेर पठाएको होइन हाम्रो।
ए
अहिले आएर ऊ यहाँ बस्छु भने पनि पाउँछ, वहीँ बस्छु भने पनि पाउँछ।
आउँछु भन्नुहुन्छ कि हुन्न?
आइसक्यो नि, 2-3 फेर आइसक्यो।
हो? ए चिनजान सबै मजाले उहाँले चिन्नुहुन्छ, बोल्न मात्र नआउने हो?
राम्रो छ। मलाई बोलाउनु दाइ बहिनी।
ए ए उहाँहरूसँग बोल्नुहुन्छ
अब बस्नु त यतै बसे त लाग्छ नि अब, होइन र?
है?
उसको भविष्य हेर्नु पऱ्यो नि त, त्यही त हो नि, उतै राम्रो छ उसलाई।
रामबहादुर र सावित्रीको छोरीलाई बाल उज्जवल भविष्य नेपाल नामक संस्थाले पढाइदिन्छु भन्दै लगेको थियो, तर त्यो संस्थाले झुक्काएर दुवैका छोरीलाई धर्मपुत्री बनाएर विदेश पठाइदियो। यति लामो समयसम्म उहाँहरूले छोरीलाई न भेट्न पाए न बोल्न नै। नेपालबाट वैधानिक तवरले भन्दा अवैधानिक रूपमा धेरै बालबालिकालाई तस्करहरूले विदेश पुर्याउने गरेको पाइन्छ। शान्ति प्रक्रियापछि नेपाल बालबालिका विदेशमा लगेर बेच्ने प्रवृत्ति बढेको तथ्याङ्क देखिन्छ। यसलाई निरुत्साहित गर्न सरकारले विशेष भूमिका खेल्नुपर्ने थियो, तर त्यस्तो भूमिका निर्वाह गर्न सकेको छैन। बालबालिका हराउँछन्, भेटिँदैनन्। नेपालबाट वर्षेनी 6000को हाराहारीमा बालबालिका हराउने गरेका छन्, तर तीमध्ये 1000को हाराहारीमा मात्र बालबालिका भेटिने गरेका छन्। हराएर नभेटिएका बालबालिका विदेशमा तस्करी भइरहेका छन्।
नेपालबाट विदेश जाने बालबालिकाहरूको सङ्ख्या चाहिँ झन्डै 2000को हाराहारीमा 1900 कति भन्ने सुने त्यति भएको र यहाँको रेकर्डमा चाहिँ 900 समथिङ मात्रै यहाँबाट गएको देखिन्छ। भनेपछि झन्डै अरू डबल बच्चाहरू चाहिँ नेपालबाट कुन मार्गबाट कसरी बाहिर गए भन्ने अन्तर्राष्ट्रिय रेकर्ड चाहिँ छ, तर नेपाल बाल सङ्गठनसँग चाहिँ छैन।
सरकारले 18 मुलुकमा बालबालिकालाई धर्मपुत्र धर्मपुत्री बनाएर पठाउँदै आएको थियो। तीमध्ये अमेरिका र युरोपका 6 मुलुकले नेपालबाट आफ्नो देशमा पुर्याइएका बालबालिकाको सूची हेग कन्फरेन्स अन प्राइभेट इन्टरनेसनललाई बुझाउने गरेको छ। ती 6 मुलुकले सन् 2010 यता बुझाएका तथ्याङ्क जोड्दा 157 नेपाली बालबालिका पुगेको पाइन्छ।
सयौं छोराछोरीलाई सरकारी रेकर्डमा नराखी धर्म सन्तान बनाएर विदेश पुर्याइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अभिलेख अनुसार सन् 2010 देखि 2019 जुलाईसम्म अमेरिका सहित 10 मुलुकमा 64 बालबालिका धर्म सन्तान बनाएर लगिएको छ। तर अमेरिकी स्टेट डिपार्टमेन्टको अभिलेख र 9 मुलुकले नेदरल्यान्ड स्थित अन्तर सरकारी निकाय हेग कन्फरेन्स अन प्राइभेट इन्टरनेसनललाई बुझाएको सूची जोड्दा 242 जना पुग्छ। त्यसैगरी धर्मसन्तान ग्रहण गर्न चाहने विदेशी नागरिकले सूचीकृत विदेशी संस्था र एजेन्सी वा नेपाल स्थित आफ्नो देशको दूतावासमा निवेदन दिनुपर्ने हुन्छ। त्यसो नभए नेपालका निम्ति तोकिएको दूतावास मार्फत धर्म सन्तान ग्रहण गर्न चाहने बालबालिकाको उमेर, लिङ्ग र अन्य विवरण खुलाई तोके बमोजिमको ढाँचामा निवेदन पेश गर्नुपर्ने हुन्छ। जबकि एचसीसीएच को वेब पेजबाट प्राप्त विवरणले ठूलो सङ्ख्यामा यो प्रक्रिया छलेर बालबालिका विदेश पुगेको देखाउँछ। डेनमार्कले एचसीसीएचलाई बुझाएको सूचीमा नेपालबाट 17 बालबालिका लगिएको छ, तर 2 जना मात्र बालबालिका नेपालबाट डेनमार्क गएको तथ्याङ्क मन्त्रालयसँग छ। 15 जना तस्करीबाट त्यहाँ पुर्याइएको छ। त्यस्तै फ्रान्सले सन् 2010 यता 21 नेपाली बालबालिका आफूसँग रहेको सूची एचसीसीएचलाई बुझाएको छ, तर नेपालबाट एक मात्र बालिका त्यहाँ पुगेको तथ्याङ्क छ। 20 बालबालिका बेचिएको पाइन्छ।
अब बेचबिखनमा पर्नु भनेको त मानव अधिकारको अत्यन्तै गम्भीर उल्लङ्घन हो। त्यसलाई त त्यसरी झुक्क्याएर कसैलाई बेचबिखनमा लैजान्छ अथवा कानुन विपरीत अथवा कानुनका छिद्रहरू खोजेर छिद्रहरूबाट छिराएर कानुनको दुरुपयोग गरेर त्यो खालको कार्य कामहरू चाहिँ कोहीबाट गर्छ भने त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ। त्यसकारण त्यो चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन।
अमेरिकाले 9 वर्ष अवधिमा 102 नेपाली बालबालिकालाई आफूले ल्याएको सूची बुझाएको छ, तर यो अवधिमा नेपालबाट 11 जना मात्र धर्मसन्तान अमेरिका गएको सूची मन्त्रालयसँग छ। 91 बालबालिका तस्करी गरेर बेचिएका थिए। नर्वेले 10 बालबालिकालाई नेपालबाट लगेको देखाइएको छ। नेपालबाट सरकारी प्रक्रिया पूरा गरी सोही अवधिमा 3 बालबालिका त्यहाँ लगिएका थिए। यसले 10 बालबालिकाको तस्करी भएको देखाउँछ। क्यानाडाले नेपालबाट 5 बालबालिका लगेको सूची बुझाएको छ, तर मन्त्रालयसँग रहेको तथ्याङ्कमा 2 जना मात्र लगिएको छ। स्विजरल्यान्डले पनि नेपालबाट 2 जना बालबालिका ल्याएको सूची एचसीसीएचलाई बुझाएको छ, तर त्यहाँबाट पनि एक मात्र बालिका लगिएको तथ्याङ्क छ। America, Denmark, France, Norway, Switzerland, Canada, Germany, Belgium, Italy र स्विडेनका यी तथ्याङ्कले चोर बाटोबाट बालबालिकाको तस्करी हुने गरेको प्रष्टै छ। धर्मसन्तान विदेश पठाउने क्रममा नेपालको छवि बिगार्ने नै कमिसनखोर दलाल हुन्। यसमा विभिन्न दलका नेता, उद्योगी, व्यवसायी, प्रहरी प्रशासन सबैको मिलेमतो हुँदै आएको छ। धर्मसन्तान विदेश पठाउने कार्यलाई नेपालका गैर सरकारी संस्थाले कमाई खाने भाँडो बनाउँदै आएका छन्। सरकारवाला विभिन्न पक्षको मिलेमतोमा नक्कली कागजात तयार गरी बालबालिकालाई अनाथ प्रमाणित गराएर विदेश पठाउने समेत गर्दछन्। कोहीले त मृत्यु भइसकेको बालकको नाममा अर्कैलाई धर्मपुत्र बनाई विदेश पठाउने पनि गरेका छन्। गरिबी र अभावको परिबन्धमा परेर आफ्नो सन्तानलाई धर्म सन्तान बनाएर विदेश पठाउने आमा बुबाको सङ्ख्या यतिमै मात्र सीमित छैन। आफ्नो सन्तानको याद आउँदा तस्बिर हेरेर चित्त बुझाउनु बाहेक अर्को कुनै विकल्प छैन यतिखेर उहाँहरूसँग।
धर्म सन्तान बनेर प्रवासमा आफ्ना सन्तान हुर्किरहेसँगै यी आमा बाबुको मनमा पनि पीरहरू हुर्किरहेका छन्। हुर्के बढेकी छोरीलाई अब आफैले पनि नचिन्ने हो कि भन्ने रातो दिन पिरलिरहन्छ उहाँहरूलाई। हामीले उठाउन खोजेको पक्ष चाहिँ के हो भने धर्म सन्तान लिनेले दिनेलाई व्यवस्था गर्न भएन। रक्षक नै भक्षक हुँदै जान थालेपछि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण होस् र धर्म सन्तानको नाउँमा अवैध धन्दा रोकियोस् भनेर यो विषयको उठान गरेका हौँ। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 985132 1798मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हवस् त, आजलाई वार रुमबाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन।